के गर्नु, गाडी मात्रै चलाएर हुँदैन हो। आफ्नो शरीरलाई है अनि छ भने, पालेको छ भने चाहिँ अन्त यसरी पसिना उडाइहाल्छ है गाइस। यिनीहरूलाई फेरि भित्र हाल्ने होला। तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ आज मेरो बिहानको ड्युटी गर्न लागेँ। बिहानको ड्युटी चाहिँ के छ भने मलाई चाहिँ मेरो चाहिँ कुखुरालाई चारो दिनुपर्ने। 20वटा थियो नि त कुखुरा। अन्त त्यो कुखुरालाई चाहिँ मेरो चाहिँ चारो दिने र बिहान गोरुहरूलाई गाईहरूलाई घाँस दिने काम हुन्छ नि त भोर 4-5 बज्छ। तर मेरो चाहिँ यहाँ एकजना छ कि कुखुरा चाहिँ जुन मनपर्छ दामै नमिलाई उधारो लगेर, क्रेडिटमा लगेर कि ट्याक्कै पैसा तिर्दैन, सबै क्रेडिटमा लगिदिन्छ मेरो चाहिँ कुखुरा कि। एकजना छ यहाँ माथि कि, माथिको तपाईँहरूले चिन्नुहुन्छ होला, यहाँ माथि एकजना छ कि तपाईँहरूले चिन्नुहुन्छ होला। कुखुरा चाहिँ उधारो मतलब आकाशमा उड्ने चिल हौ। चिलले चाहिँ नि कुखुरा चाहिँ ओसारेर नि मेरो चाहिँ नि यहाँ 20वटा थियो, 20वटादेखि आज 14वटामा आइपुगेको छ। एउटा चाहिँ फेरि यो खोरको यो बिल्डिङबाट चाहिँ यहाँबाट चाहिँ जम्प गरेर चाहिँ नि यो तल त्यो घाइते भइरहेछ हौ। हो गरेछ, यस्तो छ यो माथिबाट जम्प गरेर हो यो। अब के गर्नु यसलाई त, अब कसले भन्नुहोस् त, आँखाभरि आँसु, मुखभरि आँसु हुने भयो, पालेको हो, माया लाग्छ भन्दै भए पनि अब के गर्नु गाइस। अब यो चाहिँ अब हल्का यसको सुप खाने बेला भइगयो। यसलाई चाहिँ बिहान बिहानै अब ककडाउन गर्ने बेला भइगयो। हो, माथिबाट उफ्रेर चाहिँ ए सिन्टु, यो सिन्टु फेरि अलिकति एक्टिभ। सानो भाले हौ, भाले। बस्तीको प्योर है यो चाहिँ। बस्तीको कुखुरा बिहान बिहानै ककडाउन भयो। यस्तो गरेर पोल्नुपर्छ नि त यो। यस्तो गरेर पोल्नुपर्छ नि त गाइस, यसरी। बोसो बोसो रहेछ, बोसो। बस्तीको हो नि त। तपाईँहरू चाहिँ कसरी फोर्नुहुन्छ? म चाहिँ यसरी फोर्छु। सुली बक्सको च्याम्बर चाहिँ पहिला निकाल्नुपर्छ नि त। एउटा उफ्रेर। औ, कुकुर लड्दैछ। कुकुर। मासी भरिसके, प्योर बस्तीको यसमा हाल्नुपर्छ नि त। अब चाहिँ मेरो कुखुराको काम सक्यो। अन्त अब चाहिँ म यहाँ ठुलीहरूलाई यसरी नुन दिनुपर्छ नि त। यो नुन चाहिँ किन दिनु भने नि गाइस, यो भुटेको नुन हो कि, यो चाहिँ गाईहरूलाई साउने ज्वरोहरू आउँदैन, नुन चाहिँ ल्याएर भुटेर दिनुपर्छ। यो चाहिँ ठुली, यो चाहिँ ठुली हो नि त। अब यसले दुहुन्छ कि, यसले चेप्टे सुन पनि लागेको छ कानमा हो। अन्त यसो यो भुटेको नुन दिनुलाई अन्त चाहिँ गाईहरूलाई ज्वरोहरू आउँदैन। मुख खोल। गाईहरू चाहिँ बिमार छ कि छैन, यस्तो नाखै अब पसिना हेर्नुपर्छ। पसिना पसिना छ भने चाहिँ गाई राम्रो, पसिना सुकेको छ भने चाहिँ गाई बिमार हुन्छ, गाईको पशुहरू गाई। अब अरूलाई दिनुपर्छ नि त पिछाडि। आइज ठुली, ठुली यसरी आउँछ है। ठुली, ठुली, ठुली चाहिँ यसरी पछि आउँछ, तान्नु पनि पर्दैन। ठुली चाहिँ आफै आउँछ। ठुली अरू कहाँ छ? ठुले ठुलीहरू छ नि। ठुली आइज। ठुली चाहिँ यसरी आउँछ, आफै पछ्याएर आउँछ।
ए चप्पल कुल्चेर साला तँ त लाउँदैनस् त हौ, चप्पल कुल्चेर हिँड। त्यो ठुली चाहिँ यसरी पछ्याएको पछ्याएको गर्छ नुन दिएपछि कि। ऊ तल छ ठुले हो, ए ठुले यो मुडे हो नि गाइस। यसले चाहिँ फेरि नुन यसरी नुन खुवाउनु सजिलो छ। यो चाहिँ सानैदेखि यसलाई चाहिँ सजिलो हुन्छ नुन खुवाउनु। अघि मैले कुखुरा काटेको थिएँ नि त, हातमा मासु बनायो होला कि है, सक्ने रहेछ यसले भनेर डराएर चाहिँ। ल अझै खा, रनिङ रनिङ नमक मजाले खान्छ गाइस। यस्तो हुन्छ है गाई बस्तु चाहिँ बानी गरायो भने नि राम्रो हुन्छ नि। पहिला चाहिँ नि मलाई चाहिँ मेरो मिसेस छोराछोरी भएर नि बर्थडे मनाइदिने भएको थियो कि। मेरोमा चाहिँ त्यति बेला एउटा गोरु थियो नि त ठुल्ठुलो कि, तारे र कलुवा र तारे थियो कि। तारेले चाहिँ हान्थ्यो, कलुवा चाहिँ सिधा थियो कि। अन्त मेरो बर्थडे मनाइदिने अरे, फर्स्ट टाइम बर्थडे मनाउने अरे, मेरो सरप्राइज अरे बिहान कि। म चाहिँ बिहान मेरो ड्युटी चाहिँ कुखुरा के के को हुन्छ नि त पुरा कि, कुखुरालाई चारो हाल्नु, गोरु सार्नु हो। अन्त म चाहिँ अहिले बर्थडेको मिलाउँदै गर्नु, म गोरु निकालेर आइहाल्छु भनेर चाहिँ गएको कि। भरे त्यो मेरो त्यो गोरु चाहिँ तारे चाहिँ हान्ने थियो नि त, तारेले चाहिँ हान्थ्यो कि। आर्मीको ज्याकेट लगाएर गएको थियो गोठमा हौ, पछाडिबाट हानेर त मलाई त ठोट्नेको टुप्पादेखि उनीको टुप्पा त चट्टै कटायो कि बर्थडे बोयलाई त। भरे त तल चाहिँ छोराछोरीले चाहिँ सबै बर्थडे मिलाएर रेडी गरिरहेको छ केकहरू कि। बर्थडे बोय त गोरुले हानेर यस्तो यस्तो रुखबाट यस्तो त्यो ठोट्नेको टुप्पा टुप्पा उडाइदिएको नि मलाई कि। हान्दा चाहिँ केही भएन नि, भरे तल गएर यसो थेचारिँदा पो पछाडि चाक ठोकेछ कि। बर्थडे बोयको त बिजोक न्यौ कोल्टे परेर केक काटेको नि हो। यो दिनदेखि चाहिँ बर्थडे सर्टडे मनाउनु पनि हो पुरा हान्थ्यो नि। त्यहाँबाट रिसले चाहिँ मैले गोरुवालालाई फोन गरेँ कि, अन्त गोरुवाला पनि हेर्नु आयो भोलिपल्ट कि। अन्त तिनवटा थियो त्यति बेला ठुल्ठुलो बेच्नु पर्ने कि, अन्त दिइहालेँ नि मैले कि मिलाएर। बिचरा मेरो मिसेसले चाहिँ गोरु लाँदै गर्दा भैया त्यो गोरुले हान्छ है भन्दैछ कि। अब गोरुवाला उहिलेदेखि काटेको के हुन्थ्यो है, डर केही सुन्नु भनेन, कहाँ हान्छ हौ भाउजू भन्दै थियो। भरे भन्दा भन्दा घर अलिक यतापट्टि पुऱ्याउँदा त गोरुले पछाडिबाट कि यस्तो डरलाग्दो हाने कि सुइँ उडेर गएको थियो। त्यो इभालाइट चप्पल हुन्छ नि, त्यो लगाएर आएको रहेछ भैयाहरूले कि। इभालाइट चप्पल त सबै चिप्लेर चाहिँ पछाडि पाँचुलामा दुइटै इभालाइट चप्पल छिरेछ हो गाइस, कस्तो हाँस उठ्दो होइन। अन्त भरे त अझै के भन्छ उठेर त, हो मेरो दादाजी परदादाजीले यहाँ बिजनेस गरेको र अहिलेसम्म यस्तो भएको थिएन, यस्तो गोरु भेटिहालेको थिएन, आज यो दोकानको अगाडि नै यस्तो भयो मेरो भन्छ। काम्दै चप्पल चाहिँ पछाडि त्यो इभालाइट चप्पल चाहिँ कसरी छिरिजान्छ है, तपाईँहरूले पनि लाउनु भयो होला नि होइन। चिप्लिँदा चाहिँ कसरी पाँचुलामा पुग्छ पछाडि। अन्त घुमाएर निकाल्दै थियो बिचरा। अहिले पनि हो दाजु तपाईँकोमा गोरु चाहिँ त्यो त्यही खालको गोरु छैन भने गोरु डरलाग्दो थियो नि त ठुलो कि। अन्त लास्टमा गोरु त लग्यो लास्टमा कि। बिचरा तपाईँहरूले देख्नु भएको भए चाहिँ नि त्यो भैया चाहिँ कस्तो स्टाइलमा चाहिँ लडेको कि, उफ्रेर त्यो गोरुले चाहिँ पछाडिबाट हान्दा चाहिँ बङ्गै माथि पुगेर चाहिँ सुपरम्यान जस्तै त भुइँमा पछारिँदा इभालाइट चप्पल चाहिँ पाँचुलामा पुग्यो नि चिप्लेर। लाइफमा फर्स्ट टाइम हो भन्छ। त्यस्तो हुन्छ है गाई, गाई गोरु पाल्नु साह्रो छ। यो चाहिँ सिधा, यसले पनि अलिअलि त हम्काउँछ कि, त्यो तल त्यो अर्कोले चाहिँ अलिक भने पनि यसले चाहिँ हम्काउँछ। सिन्टु म पनि आएको त्यो डोरी खोल। अन्त यो फेरि सिन्टु चाहिँ तपाईँले हरेक भिडियोमा देख्न सक्नुहुन्छ है, जहीँ ऊ बेलुका उठ्ने खालि गोरुसँग मान्छे पछाएको पछाइ गर्छ। अनि चाहिँ मैला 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 ऊ गोरुसँगै बस्छ है गाइस। ल, भिडियो अब यति नै आजको लागि। ल, नुन खान्छ तिनीहरू चाहिँ।